पर्यटकीय नगरी पोखराको लेकसाइडमा पर्यटकहरूको सुविधाका लागि भन्दै मोटर बाइक तथा स्कुटर भाडामा पाइन्छ। आन्तरिक तथा बाह्य पर्यटकले यातायात साधनका रूपमा भाडाका मोटरसाइकलहरू प्रयोग गर्ने गर्दछन्। लेकसाइडमा हाल 72 जनाको करिब 300वटा मोटरसाइकल र स्कुटरहरू भाडामा उपलब्ध छन्। सडकमा राखेर मोटरसाइकल भाडामा दिनेहरूको लेकसाइडमा पोखरा मोटर बाइक एसोसिएसन कास्की नामक सञ्जाल नै बनेको छ। उक्त व्यवसाय लेकसाइडमा 2049 सालदेखि सञ्चालनमा आएको हो। व्यवसाय सञ्चालनका लागि विभिन्न निकायमा दर्ता गर्नुपर्ने प्रावधान रहे पनि हालसम्म 72 व्यवसायी कुनै निकायमा दर्ता छैनन्। अवैधानिक रूपमा सञ्चालन हुँदै आएको यो व्यवसायीले कुनै परिचय पत्र दिएपछि मोटरबाइक भाडामा दिँदै आएका छन्। व्यवसायीले मासिक एउटा मोटरबाइकबाट 30,000सम्म आम्दानी गर्दछ। पोखराको पर्यटकीय क्षेत्रका रूपमा चिनिएको लेकसाइडमा एक व्यक्तिको करिब 25वटासम्म मोटरबाइक भाडाका लागि राखिएका हुन्छन्। विशेष गरी कास्कीका विभिन्न स्थानमा जानका लागि बढी मात्रामा बाह्य पर्यटकहरूले मोटरबाइकको प्रयोग गर्छन्। मोटरबाइक लैजानेले कम्तीमा पनि विदेशी पर्यटकले एउटा मोटरसाइकल लामो दूरीका लागि 5,000सम्म तिर्नु पर्दछ। रातो नम्बर प्लेटका सवारी साधन सार्वजनिक रूपमा भाडामा दिन नपाइने यातायात व्यवस्था ऐनमा उल्लेख छ। ट्राफिक प्रहरीले निजी साधनहरू भाडा दिन नपाइने भन्दै बेला बेला सचेतना गराउँदै आएको छ, तर सचेतना गराउँदा समेत अटेर गरेर भाडामा दिने क्रम बढ्दो छ। ट्राफिक प्रहरीले पनि यसबारेमा चासो लिएर अगाडि बढेको थियो र मोटरसाइकल हटाउनका निमित्त प्रयत्न पनि गरेको थियो, तर विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिहरूको दबावमा परी ट्राफिक प्रहरीले पनि त्यो हटाउन सकेन र हाल फेरि उस्तै समस्या देखिएको छ। मान्छे हिँड्नका लागि बनाएको फुटपाथमा मोटरबाइक राखेर व्यवसायीहरू ठुलो रकम कमाउँछन्, डलर कुम्ल्याउँछन्। व्यवसायी संस्था दर्ताका लागि मन्त्रालयसम्म पुगे पनि दर्ता हुन सकेको छैन। यसरी अवैधानिक रूपमा मासिक लाखौं कमाउने व्यवसायीहरू वैधानिक रूपमा करको दायरामा पनि आउन सकेको छैन। अवैधानिक रूपमा व्यवसाय गर्न कसैले छुट छैन। सरकारले अवैधानिक ठहरे व्यवसाय नै बन्द गर्ने व्यवसाय नै बताइरहँदा कार्यान्वयन पक्ष मौन देखिएको हो कि यसबारे सम्बन्धित निकायको ध्यान जान जरुरी छ। पर्यटकीय नगरी पोखराको लेकसाइडमा पर्यटकहरूको सुविधाका लागि भन्दै मोटर बाइक तथा स्कुटर भाडामा पाइन्छ। आन्तरिक तथा बाह्य पर्यटकले यातायात साधनका रूपमा भाडाका मोटरसाइकलहरू प्रयोग गर्ने गर्दछन्। लेकसाइडमा हाल 72 जनाको करिब 300वटा मोटरसाइकल र स्कुटरहरू भाडामा उपलब्ध छन्। सडकमा राखेर मोटरसाइकल भाडामा दिनेहरूको लेकसाइडमा पोखरा मोटर बाइक एसोसिएसन कास्की नामक सञ्जाल नै बनेको छ। उक्त व्यवसाय लेकसाइडमा 2049 सालदेखि सञ्चालनमा आएको हो। व्यवसाय सञ्चालनका लागि विभिन्न निकायमा दर्ता गर्नुपर्ने प्रावधान रहे पनि हालसम्म 72 व्यवसायी कुनै निकायमा दर्ता छैनन्। अवैधानिक रूपमा सञ्चालन हुँदै आएको यो व्यवसायीले कुनै परिचय पत्र दिएपछि मोटरबाइक भाडामा दिँदै आएका छन्। व्यवसायीले मासिक एउटा मोटरबाइकबाट 30,000सम्म आम्दानी गर्दछ। पोखराको पर्यटकीय क्षेत्रका रूपमा चिनिएको लेकसाइडमा एक व्यक्तिको करिब 25वटासम्म मोटरबाइक भाडाका लागि राखिएका हुन्छन्। विशेष गरी कास्कीका विभिन्न स्थानमा जानका लागि बढी मात्रामा बाह्य पर्यटकहरूले मोटरबाइकको प्रयोग गर्छन्। मोटरबाइक लैजानेले कम्तीमा पनि विदेशी पर्यटकले एउटा मोटरसाइकल लामो दूरीका लागि 5,000सम्म तिर्नु पर्दछ। रातो नम्बर प्लेटका सवारी साधन सार्वजनिक रूपमा भाडामा दिन नपाइने यातायात व्यवस्था ऐनमा उल्लेख छ। ट्राफिक प्रहरीले निजी साधनहरू भाडा दिन नपाइने भन्दै बेला बेला सचेतना गराउँदै आएको छ, तर सचेतना गराउँदा समेत अटेर गरेर भाडामा दिने क्रम बढ्दो छ। ट्राफिक प्रहरीले पनि यसबारेमा चासो लिएर अगाडि बढेको थियो र मोटरसाइकल हटाउनका निमित्त प्रयत्न पनि गरेको थियो, तर विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिहरूको दबावमा परी ट्राफिक प्रहरीले पनि त्यो हटाउन सकेन र हाल फेरि उस्तै समस्या देखिएको छ। मान्छे हिँड्नका लागि बनाएको फुटपाथमा मोटरबाइक राखेर व्यवसायीहरू ठुलो रकम कमाउँछन्, डलर कुम्ल्याउँछन्। व्यवसायी संस्था दर्ताका लागि मन्त्रालयसम्म पुगे पनि दर्ता हुन सकेको छैन। यसरी अवैधानिक रूपमा मासिक लाखौं कमाउने व्यवसायीहरू वैधानिक रूपमा करको दायरामा पनि आउन सकेको छैन। अवैधानिक रूपमा व्यवसाय गर्न कसैले छुट छैन। सरकारले अवैधानिक ठहरे व्यवसाय नै बन्द गर्ने व्यवसाय नै बताइरहँदा कार्यान्वयन पक्ष मौन देखिएको हो कि यसबारे सम्बन्धित निकायको ध्यान जान जरुरी छ।